नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। ठेक्का लिने कम्पनीहरूले काम नगर्दा विकास र समृद्धिमा नै असर पुग्ने गरेको छ, तर कारवाही हुन नसक्दा मनपरी उस्तै हुने गरेको छ। संसदको एउटा समितिले पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न निर्देशन दिएको छ।
काठमाडौंको तीनकुने स्थित बागमती नदीमाथिको पुल निर्माणको ठेक्का लिएको विवादित कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्न विकास समितिले निर्देशन दिएको हो। अब निर्देशन पालना होला कि नहोला यो भने हेर्न बाँकी नै छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन। तीनकुने स्थित बागमती नदीमाथिको पुल निर्माणमा त्रुटि भएको निष्कर्ष।
अप्ठ्यारो गरी निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने, लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने
जेनेभामा नेपाल र युएई बीच नयाँ श्रम सम्झौता, श्रमिकले 5 वर्षसम्म वार्षिक 21 दिन उपदान पाउने।
तापक्रम बढेपछि हिमाल र हिमनदीहरू जोखिममा। हिमनदीको पित तात्दै जाँदा हिउँ पग्लिएर हिमतालमा पानी जम्मा, फुट्न सक्ने अनुमान।
तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा चाहिँ डबल भन्दा पनि ज्यादाले बढिराखेको छ।
विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 161औं स्थानमा, विश्व वरीयतामा बेल्जियम शीर्ष।
र ओमान खाडीको दुई तेल बोकेका पानी जहाजमा विस्फोट। विस्फोट इरानले गराएको अमेरिकाको आरोप। हामी निरन्तर न्युजमा छौँ। विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। काठमाडौँको तीनकुने स्थित बागमती नदीमाथिको पुल निर्माणको ठेक्का लिएको विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संघीय संसदको विकास तथा प्रवृत्ति समितिको आज बसेको बैठकले निर्माणाधीन पुल निर्माणमा गम्भीर त्रुटि भेटिएको निष्कर्ष निकाल्दै ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। उपत्यकाको सडक विस्तार आयोजनाको निर्देशन विपरीत गुणस्तरहीन काम गरेको पाइएकाले कम्पनीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिनु परेको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
भनेर पूर्व तयारी नगरी पनि तपाईँले अब ठेक्का टेन्डर नगर्नुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यो सन्दर्भमा हामीले त्यो पनि त्यहाँ पनि त्यो अनुभव गरेर, त्यो महसुस गरेर हामीले त्यहाँ पनि निर्देशन दियौँ र अहिले पनि हामीले चाहिँ त्यसलाई फेरि दोहोऱ्याएर यो निष्कर्षमा हामी पुगेका छौँ। काम अगाडि नबढाउन निर्देशन दिँदै पनि अप्ठ्यारो गरी निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने, लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने भनेर हामीले चाहिँ यो अहिले प्रतिवेदन निष्कर्ष निकालेका छौँ।
समितिले पुलको पूर्ण डिजाइन नगरी काम अघि नबढाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले पुलको निर्माण कार्यमा ढिलाइ गर्न नहुनेमा जोड दिएका थिए। दिएको निर्देशन समेत पालना नगर्ने तथा पहुँच र प्रभावको आधारमा आफू खुसी गर्ने सो कम्पनीलाई कारवाही गर्नुको विकल्प नरहेको समितिको निष्कर्ष छ। दक्षिण अफ्रिकी मुलुक मरिससपछि सरकारले युएईसँग समेत यसअघि भएको सम्झौतालाई प्रतिस्थापन गर्ने गरी नयाँ श्रम सम्झौता गरेको छ। स्विजरल्यान्डको जेनेभामा भइरहेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकी समारोहमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र युएका मानव संसाधन मन्त्री नारेश थानी अल हल्लीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। पहिलाको श्रम समझदारी पत्रलाई प्रतिस्थापित गर्ने गरी नयाँ समझदारी पत्रमा हस्ताक्षर गर्न दुवै देशका प्रतिनिधिबीच सहमति भएको हो। युएले बीमा कोषको व्यवस्था लगायतका श्रम आप्रवासनको क्षेत्रमा हालसालै धेरै सुधारका कदम पनि अघि बढाएको छ। वार्षिक करिब 50,000 नेपाली रोजगारीका लागि जाने युएई वैदेशिक रोजगारीको चौथो प्रमुख गन्तव्य मुलुक हो। सम्झौता अनुसार कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सबै शुल्क लागत रोजगारदाताले नै बेहोर्नु पर्नेछ। सम्झौतामा कुनै पनि कामदारलाई ज्याला, ओभरटाइम भत्ता, कार्य वातावरण र न्यायमा पहुँच जस्ता विषयमा विभेद गर्न नपाइने र सबै विदेशी श्रमिकलाई समान व्यवहार हुनुपर्ने मान्यतालाई स्थापित गरिएको छ। यस्तै समझदारी पत्रको प्रभावकारी कार्यान्वयन, कामदारको भर्ना, रोजगारी र फिर्ता सम्बन्धी विषयमा लाग्ने आइटमगत लागत निर्धारण गर्ने लगायतका विषय दुई देशका प्रतिनिधिहरूबीच संलग्न संयुक्त बैठकबाट तय गर्ने समेत सम्झौतामा उल्लेख छ। लोकसेवा आयोगले जारी गरेको विज्ञापन रद्द गर्न संसदीय समितिले निर्देशन दिएपछि परीक्षाको तयारी गरिरहेका विद्यार्थी अहिले आन्दोलनमा उत्रिएका छन्। निर्देशन फिर्ता लिन चेतावनी दिइरहेका विद्यार्थीले असार 3 गते भित्र पनि फिर्ता नभए सडक आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। स्थानीय तहमा तत्कालका लागि करारमा कर्मचारी नियुक्त गर्ने गरी समितिले दिएको निर्देशन समेत फिर्ता लिन उनीहरूले माग गरेका छन्। विद्यार्थीहरूको चेतावनी सहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
जो चाहिँ आफ्नो क्षमता, आफ्नो चाहिँ एबिलिटी, आफ्नो क्यापासिटीलाई, आफ्नो एउटा चाहिँ एउटा इन्टेलेक्चुअल इन्टेलिजेन्सलाई चाहिँ लोकसेवाको विज्ञान चाहिँ एउटा विशुद्ध के अरे शुद्ध चाहिँ संस्थाको चाहिँ भ्याकेन्सीलाई हामीले के अरे कार्यान्वयन गरी त्यो विज्ञापनमा हामीले आफ्नो नाम, आफ्नो करियर, भविष्य सुनिश्चित गर्छौँ भनेर लाखौँ युवाहरू आज तपाईँको सातवटै प्रदेशबाट युवाहरू काठमाडौँमा लोकसेवाको लागि तयारी गरिरहेका छन्।
अब मेन न्युज। तापक्रम बढेपछि हिमाल र हिमनदीहरू जोखिममा पर्न थालेका छन्। हिमनदीको पित तात्दै जाँदा हिउँ पग्लिएर हिमतालमा पानी जम्मा भएपछि चिन्ता थपेको वातावरणविदहरू बताउँछन्। यसले हिमताल फुट्न सक्ने अनुमान पनि गर्न थालिएको छ। एक रिपोर्ट।
जलवायु परिवर्तनको सोझो असर हिम नदीमा देखा परेको छ। हिमाली क्षेत्र तात्दै जाँदा हिमताल र हिमालमा असर गरेको जानकारहरू बताउँछन्। एक अध्ययन अनुसार सगरमाथाबाट आएको ग्लेसियर आधार शिविरदेखि खुम्बु हिमनदीसम्म आइपुग्दा 0देखि -3.3 डिग्री सेल्सियससम्म तापक्रम पाइएको छ। यस क्षेत्रमा -10देखि 15 डिग्रीको वरिपरि तापक्रम रहने अनुमान थियो, तर जलवायु परिवर्तनले तापक्रम बढ्दै गएको छ। हिमनदीको 200 मिटर गहिराईसम्म प्वाल पारेर तापक्रम मापन गरिएको थियो।
र सोचाइ के थियो भने एभरेस्टबाट आएको ग्लेसियर त्यो पग्लिने ठाउँमा पुग्दाखेरि त्यो तल पनि टेम्परेचर -10 हाराहारी होला अथवा -15सम्म होला भन्ने जुन सोचाइ थियो, त्यो ग्लेसियरको ड्रिल गरेर भित्र अब टेम्परेचर नाप्ने थर्मिस्टरहरू पठाएर मेजर गर्दाखेरि त्यहाँ टेम्परेचर 0बाट -3सम्म मात्रै भेटियो। जुन भने अर्थ के हो भने हामी मेल्टिङ जिरोमा आएपछि त मेल्ट भएर जान्छ। नेपालको ग्लेसियर जहाँ जुन ठाउँमा आएर पग्लिँदैछ त्यो ठाउँ मेल्टिङ अवस्थामा छ।
हिमनदी क्षेत्रको पिँधको बरफमा अस्वाभाविक रूपमा तापक्रम बढिरहेको प्रति वातावरणविदहरूले पनि चिन्ता व्यक्त गरेका छन्। तापक्रम बढ्ने बित्तिकै हिमनदीभित्रको बरफ छिटो पग्लिने, बगेर नयाँ हिमताल बन्ने र यसले जोखिम बढाएको विज्ञहरू बताउँछन्।
मिटिगेसन गर्ने तरिकाहरूमा चाहिँ वाटर लेभल डाउन गर्ने नेपालमा एक्सपिरियन्स गरेको छ। अब एउटा थुलागी सोह्र इम्जामा झन् 4 मिटर पानी तल झारेछ, एउटा त त्यो तरिका हो। तर धेरै हिमालहरूमा चाहिँ हिमलेखहरूमा त्यो गर्न धेरै कस्टली हुन्छ।
मुलुकभरि अहिले 3808 हिमनदी छन् भने 1466वटा हिमताल छन्। हिमालमा जम्मा भएको हिउँ बढ्दो तापक्रमका कारण बिस्तारै होचो सतहतर्फ सरेर बग्ने क्रम बढेकाले हिमताल फुट्ने जोखिम पनि उत्तिकै रहेको वातावरणविदको तर्क छ।
त्यसो त नेपालको औसत तापक्रम वार्षिक 0.056 डिग्री सेल्सियसका दरले बढिरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। हिमाली क्षेत्रमा पनि तापक्रमको वृद्धि दर विश्व औसतभन्दा 0.3 देखि 0.7 डिग्री सेल्सियससम्म छ।
अहिले हिमाली क्षेत्रको बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा चाहिँ डबलभन्दा पनि ज्यादाले बढिराखेको छ। त्यसले गर्दाखेरि धेरै चाहिँ हाम्रा त्यो हिम नदीहरू चाहिँ पग्लेर ठुल्ठुलो हिमतालको रूपमा पैदा हुने अनि हाम्रो चाहिँ आइसहरू मेल्ट भएर चाहिँ अहिले एउटा चाहिँ यो माउन्टेनरिङमा पनि आइस मेल्ट भएपछि, ग्लेसियर मेल्ट भएपछि रक पर्सन चढ्न त कठिन हुन्छ।
खुम्बु क्षेत्रमा 56% बरफ तातो र एक दशकमा 0.5 डिग्री सेल्सियसका दरले बरफ तातेको एक अध्ययनले देखाएको छ। खुम्बु लगायत अधिकांश क्षेत्रमा तापक्रम बढ्दै जाँदा हिमनदीको जोखिम दिन प्रतिदिन बढिरहेको छ। यसअघि इसी मोडले पृथ्वीको औसत तापक्रम 1.5 सेल्सियस मात्रै बढे यही शताब्दीको अन्त्यसम्म हिमालबाट कम्तीमा 1/3 हिउँ पग्लिने तथ्याङ्क सार्वजनिक गरेको थियो। पृथ्वीको तापक्रम वृद्धि दर विश्वमा औद्योगिकरण सुरु हुनु अघिको 1.5 सेल्सियसभित्र कायम राख्न नसकिए स्थिति भयावह हुने वातावरणविदको चिन्ता छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
संहिताको कार्यान्वयनमा सरकार उदासीन रहेको विज्ञहरूले मात्र होइन, जनताले समेत आलोचना गर्ने गरेका छन्। स्थानीय तहमा काम नै नहुने गरेको गुनासो बढेको छ। म्याग्दीका गाउँपालिकामा सामान्य कामका लागि पनि दुःख पाएको स्थानीय बताउँछन्। कर्मचारी नै नभएको कारण समस्या भोग्नु परेको स्थानीय प्रतिनिधिहरूको भनाइ छ। एक रिपोर्ट।
राजनीतिक दलहरूले गाउँ गाउँमा सिंहदरबार अर्थात् हरेक गाउँ तहमा सरकारको उपस्थिति हुने आश्वासन बाँडेका थिए। काठमाडौँ र सदरमुकाम धाउनुपर्ने बाध्यता हट्ने विश्वास म्याग्दीका स्थानीयले पनि राख्दै आएका थिए। तर अचेल सामान्य काम, सिफारिस पत्र बनाउने काम समेत सहज रूपमा हुँदैन। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कामको त आश नै गर्न छाडेका छन् म्याग्दीका स्थानीय। जिल्लाका कतिपय स्थानीय तहमा कर्मचारी नै भेटिँदैनन्। वडा कार्यालयहरू खाली छन्। अहिले तत्कालीन गाउँ विकास समितिको कार्यालय फेरिएर वडा सचिवको कार्यालय बनेको छ। वडाबाटै काम हुने भनिए पनि सचिव भेट्न मुस्किल पर्ने गरेको गुनासो अझै उस्तै छ।
अहिले सङ्घीयताले त हाम्रो झन् सुविधै कटाएर गयो। पहिला हाम्रो यहाँ कृषिको कार्यालय पनि यही घारामा थियो, पशुको कार्यालय पनि घारामा थियो र हामीले सेवा सुविधा पाइरहेका थियौँ। अहिले हामीले पशुको पनि भनेको समय पाउन सकिएको छैन, किनभने कार्यालय तल सर्यो। तल सरेपछि आएका औषधिहरू पनि वार्ड नम्बर 6 को भनेर तलै बस्छन्।
अन्नपूर्ण गाउँपालिकाले गरेको सार्वजनिक सुनवाईमा बोल्ने अधिकांशको यस्तै यस्तै गुनासो छ। स्थानीय तहले बनाउनु पर्ने कानुन तथा नीति योजना बन्न सकेको छैन। स्थानीय सरकार आउँदा सबै प्रकारका सेवा सुविधा पाइने आशा हराउँदै गएको गुनासो पनि उस्तै छ।
म्याग्दी जोनमा हामी समावेश हुन चाहेको, तर त्यहाँ त्यसको सूचना नपाइएको र त्यो सूचीकृत हुन नसकेको हुनाले हामी त्यहाँ समावेश हुन सकिएन। त्यहाँ हामी यति धेरै कि सबै सुन्तलाले खेतीपाती गर्न छोडेर सुन्तला कागती मौसम गर्नलाई एकदम तत्पर छन्। त्यहाँ आबद्ध हुने चाहिँ हामीलाई कसरी आबद्ध गराउने हो त्यसमा ग्राउन्डमा ध्यान दियोस्।
जनताका गुनासोमा जनप्रतिनिधि पनि समर्थन गर्छन्। सङ्घीय संरचना लागू भए पनि अधिकार सीमित गरिएको जनप्रतिनिधिको भनाइ छ।
यो हेलिप्याड छिटोभन्दा छिटो निर्माण गर्नु पर्यो। घारोमा बनाइसके अनि उहाँ चाहिँ दानामा बनाइसके भन्ने कुरामा अनि यहाँ चाहिँ मलाई पनि त्यो थिएन। उहाँहरूले चाहिँ एउटा घारो चौकीलाई दिनुभएको छ त्यो नमुना।
इन्जिनियरहरू अनि यो ठेकेदार, मूल ठेकेदारको टोली आयो। आएपछि तिनीहरूले मलाई घारा पनि सोधेका थिए, अब शिखरदेखि माथिको जमिन कस्तो छ भनेर मैले किन भनेर सोधेँ। अब बर्खा लगाइसक्यो, अब यो काट्ने मात्रै काम गर्दाखेरि धेरै भत्किने, घरहरू भत्किने, जग्गा भत्किने, अनि त्यसलाई तत्काल अहिले बर्खा हामी चाहिँ यो घारादेखि माथि मेन पावर लान सक्ने अवस्था छैन।
वडा स्तरमा शिक्षा, स्वास्थ्य, सडक सहित दैनिक जनतासँग जोडिने आवश्यकतालाई पूरा गर्न अवस्था अझै नभएको सरकारवालाहरू बताउँछन्। सङ्घ र प्रदेशले स्थानीय तहका लागि योजना दिन नरुचाएको स्थानीयको तर्कमा बल छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज।
सरकारले अत्यावश्यक रूपमा चाहिने 70 प्रकारका औषधि केही निश्चित स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराइरहेको छ। सिटामोल, भिटामिन बी कम्प्लेक्स लगायतका केही एन्टिबायोटिक्सलाई समेत निशुल्क पाइने औषधिको सूचीमा राखिए पनि आम सर्वसाधारणले भने निशुल्क औषधि नपाइने गरेको गुनासो गरेका छन्। एक रिपोर्ट।
मानसिक रोग, मधुमेह, उच्च रक्तचाप, मुटुको रोगका महँगो औषधि समेत निशुल्कको सूचीमा छ। सरकारले 70 प्रकारका विभिन्न रोगका औषधि सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराउँछ। यसका लागि वर्षेनी ठूलो बजेट छुट्याइएको हुन्छ। चालु आर्थिक वर्ष 2073-74 मा निशुल्कका औषधिका लागि 1 अर्ब 49 करोड रकम छुट्याइएको थियो। हरेक वर्ष करिब 2 अर्ब निशुल्क औषधिको लागि सरकारले खर्च गर्छ, तर आम सर्वसाधारण भने निशुल्क औषधि नपाइने गरेको गुनासो गर्छन्।
मैले अब कोही भएको बेला दिएको छैन, कहिले पाइरहेको छु। अहिले पहिले पहिले पाइएको थिएन, अब अहिले अस्ति चाहिँ एक फेर चाहिँ पाइयो। कहिले छ भन्छ, कहिले छैन भन्छ, त्यस्तै हुन्छ। बिमा त्यसरी नगर्ने भनेको थिएँ, फेरि फेरि दोबारा गरेँ कि मैले 2 वर्ष भयो, दुईपल्ट भयो गरेको।
औषधि त म के अरे सबै बाहिर किन्नु भन्छ, केही पनि दिँदैन त्यहाँबाट। सिटामोल पनि नपाएको एकचोटि जाँदाखेरि।
जुन बिमाबाट भनेपछि बिमा गरे पनि औषधि पाउनुभएको छैन अहिलेसम्म। यसमा बारेमा माथि भन्नुभएको थिएन हस्पिटलतिर के
कसैलाई पनि भने त्यही काउन्टरमा भनेको, बहिनीहरूले औषधि छैन भन्नुभयो, अनि त्यति फर्केर।
अहिलेसम्म कुनै पनि औषधि फ्रीमा पाउनुभएको छैन?
यस वर्ष निशुल्कको औषधि खरिद गर्न प्रदेश सरकारलाई पनि बजेट पठाएको छ। गत वर्षदेखि स्थानीय निकायले पनि निशुल्कको औषधि खरिद गर्ने गरेका थिए। सरकारले निशुल्क उपलब्ध गराउने भनेका 70वटा अत्यावश्यक औषधि देशैभरका 25 बेडसम्मको क्षमता भएका सम्पूर्ण सरकारी अस्पतालबाट लिन सकिन्छ। त्यसैगरी प्राथमिक स्वास्थ्य सेवा केन्द्रबाट 58 प्रकारका र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधि निशुल्क लिन सकिन्छ।
निःशुल्क वितरणको लागि तयार भएको अत्यावश्यक औषधिहरूको सूचीमा अब कमनली धेरै बिरामी हुने र त्यस्ता रोगहरू जुन अब धेरै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र वा त्यो अस्पतालहरूको लेभलबाट उपचार हुन सक्ने, त्यहाँ खटाइएका प्राविधिकहरूबाट उपचार हुन सक्ने र उहाँहरूले प्रयोग गर्न सक्ने खालका औषधिहरू निःशुल्क वितरणको लागि सरकारले त्यो सूचीमा राखेको छ।
निशुल्कको औषधिमा भारी बजेट खर्च गरिए पनि निशुल्क भनिएका औषधिहरू गुणस्तरीय नभएको, म्याद सकिन लागेका औषधि वितरण हुने गरेको, समयमै स्वास्थ्य संस्थाहरूमा नपुग्ने गरेको र बिरामीका लागि पर्याप्त नहुने गरेको स्वास्थ्य मन्त्रालयकै एक पछिल्लो अध्ययन प्रतिवेदनले औल्याएको छ। निशुल्कका औषधिमा सरकारले निगरानी नगर्दा औषधि वितरण प्रभावकारी भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली र फ्रान्सका प्रधानमन्त्री एडियार्डो फिलिपे बीच भेटवार्ता भएको छ। नेपाल र फ्रान्स बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको सन्दर्भमा फ्रान्स भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले फिलिपेसँग भेटवार्ता गर्नुभएको हो। भेटमा प्रधानमन्त्री ओलीले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउने विषयमा छलफल भएको बताउनुभयो। भेटकै क्रममा फ्रान्सेली प्रधानमन्त्रीले नेपालले विश्वका विभिन्न भूभागमा शान्ति कायम गर्न निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। वार्तामा प्रधानमन्त्री ओलीले द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्दै फ्रान्सेली लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि प्रेरित गर्न आग्रह गर्नुभएको छ। फ्रान्सका समकक्षीसँग भेटघाट गर्नु अघि प्रधानमन्त्री ओली तीनवटा कार्यक्रममा उपस्थित हुनुभएको थियो। प्रधानमन्त्री ओलीले फ्रान्सका केही कम्पनीका प्रतिनिधिसँग पनि छुट्टै भेट गरेको पेरिसस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दुवै अवसरमा प्रधानमन्त्री ओलीले नेपालमा उपलब्ध लगानीको अवसरका विषयमा जानकारी दिँदै फ्रान्सेली कम्पनीलाई लगानीका लागि आग्रह समेत गर्नुभएको छ। कञ्चनपुरको महेन्द्रनगर सडक खण्डमा भएको दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका अटो रिक्साका चालक प्रेम थापाको उपचारका क्रममा भारतीय अस्पतालमा मृत्यु भएसँगै मृतकको संख्या 4 पुगेको हो। आज बिहान सदरमुकाम महेन्द्रनगरबाट गड्डा चौकीतर्फ जाँदै गरेको से 1 क 733 नम्बरको स्काभेटरले विपरीत दिशाबाट आउँदै गरेको म 1 ह 763 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा परी बैतडीको देही मान्डौका कृष्ण बोहरा, कास्कीको पोखरा स्थित पृथ्वी चोक बस्ने बिना रिजाल र भारतीय नागरिक तिलप्रसादको मृत्यु भएको थियो। यता रामेछापको दोरम्बामा बिहिबार राति भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दोरम्बा गाउँपालिका वडा नम्बर 6 लखनपुरमा दुर्घटना भएको हो। काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको बस सडकबाट 200 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्। घाइतेमध्ये दुईको अवस्था गम्भीर रहेको स्थानीय बासिन्दा सुनिल घिसिङले बताएका छन्। मृत्यु हुनेमा दोरम्बाका हरिबहादुर कार्की, उद्धव गौतम रहेको जनाइएको छ। बसका चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा सम्भावना भएर पनि प्रचार प्रसारणको अभावमा पछि परेका सम्प्रदायहरू नगण्य छन्। त्यसमध्येको एक सम्प्रदाय हो म्याग्दीको मालिका र रघुगंगा गाउँपालिकाको सिमानामा अवस्थित मालिकाधुरी मन्दिर। एक रिपोर्ट।
अन्नकन्टार ठाउँ, चारैतिर घना जंगलको बीचमा मन्दिर, नाकै ठोकिने डरलाग्दो पहाडमा धार्मिक तथा पर्यटकीय गन्तव्य मालिका धुरी छ। बाह्रै मास चिसो हावा चल्ने मालिका धुरी मालिका र रघुगंगा गाउँपालिकाको सिमानामा अवस्थित छ। हिमालको काखैमा रहेको मन्दिरमा वर्षेनी हजारौं भक्तजनहरू मनोकामना पूरा हुने विश्वासका साथ पुग्ने गरेका छन्। मालिका धुरीमा वैशाख, जेठ र कार्तिक पूर्णिमामा भव्य मेला लाग्ने गर्दछ। उक्त मेलाका अवसरमा म्याग्दीका साथै देशका विभिन्न जिल्लाका भक्तजनहरू मनोकामना पूरा हुने विश्वास लिएर मन्दिर दर्शनका लागि जाने गरेका छन्। मन्दिरसम्म पुग्न लामो यात्रा तय गर्नुपर्ने भएकाले बिहानै मन्दिर पुग्न सम्भव छैन। त्यसैले भक्तजनहरू मन्दिर नजिकका पहाडमा भएका ओडारमा रात बिताउँछन् र भोलिपल्ट बिहान पूजा गरी फर्कन्छन्। समुद्री सतहदेखि करिब 3300 मिटरको उचाइमा अवस्थित मन्दिरमा मालिका, जालपा, कालिका देवीको शक्ति प्राप्त हुन्छ भन्ने विश्वास लिएर भक्तजनहरू पुग्ने गरेका छन्। यस वर्ष वैशाख पूर्णिमाका दिनमा लागेको मेलामा मात्रै करिब 6000 भक्तजनले दर्शन गरेका छन्। मन्दिरमा पूजा गर्न पुगेका भक्तजनहरू मन्दिर दर्शन पश्चात आफ्ना मनोकांक्षा पूरा हुने गरेको बताउँछन्।
पुर्खादेखि नै विश्वास रहेको चाहिँ मालिका धुरीमा आएपछि आफ्नो मनोकामना पुरा हुन्छ भनेर चाहिँ विभिन्न किसिमका मानिसहरू धेरै टाढादेखि आएर यहाँ चाहिँ आफ्नो मनोकामना पुरा गर्नको निम्ति विभिन्न किसिमका भाकलहरू गर्ने चाहिँ गरेको चाहिँ पाएको छु मैले। म आफै पनि यो पटक सहित 3 पटक चाहिँ आइसकेँ र चाहिँ मेरो मनोकामना पुरा भएकै कारणले गर्दा यहाँ आएको छु।
मालिका चाहिँ मैले सुनेको थिएँ, यो मालिका चाहिँ यो म्याग्दीको एकदम प्रख्यात चाहिँ मन्दिर हो रे भनेर सुनेको थिएँ र आज स्वयं म आफै यहाँ आएर दर्शन गरेँ र आउँदाखेरि साँच्चीकै रहेछ यो मालिका भन्ने ठाउँ चाहिँ एकदम राम्रो प्रख्यात रहेछ। यो धेरै ठाउँमा र सिन्धुलीमा पनि सुनेको थिएँ मैले।
जंगलको साँघुरो बाटोबाट 7 घण्टा लामो यात्रा गरेपछि मालिका धुरी पुगिन्छ। पछिल्लो समय धार्मिक आस्थाको केन्द्र बन्दै गएको मन्दिरबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे, गुर्जा, चुरेन, पुथा लगायतका हिम श्रृङ्खला नियाल्न सकिन्छ। मन्दिर आसपासका क्षेत्रमा देखिने सुन्दर बस्ती, जंगलभित्रको यात्रामा भेटिने जंगली जनावर, चराचुरुङ्गी सहित विभिन्न प्रजातिका जडीबुटीको सुगन्धका कारण पनि आन्तरिक पर्यटकहरू त्यसतर्फ आकर्षित हुने गरेका छन्।
गाउँपालिकामा मात्रै हामीले सम्भव देख्दैनौँ। त्यो कारणले हामी प्रदेश र सङ्घसँग पनि हामी सल्लाह गरेर कोअर्डिनेसन गरेर उहाँहरूसँग समन्वय गरेर हामीले यो मालिका गाउँपालिकालाई, यो मालिका मन्दिरलाई, विशेष गरेर यो रघुगङ्गा र मालिका गाउँपालिका एउटा यो सिमानालाई हामी पर्यटन क्षेत्रमा एकदमै व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्ने हिसाबले आगामी दिनमा चाहिँ हामीले यसलाई चाहिँ यो म्याग्दी जिल्लाको एउटा पर्यटन क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र बोक्ने हिसाबले हामीले पूर्वाधारहरू निर्माण गर्ने।
धार्मिक महत्व बोकेको यो मन्दिर प्राकृतिक सौन्दर्यताले समेत भरिपूर्ण छ। आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसार गरे आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बन्ने स्थानीयको विश्वास छ।
गत शुक्रबार च्याउ खाएर बिरामी परेका पाल्पाका 11 जना मध्ये 3 जनाको गैराती उपचारको क्रममा निधन भएको छ। गैराती उपचारको क्रममा काठमाडौँको टिचिङ अस्पतालमा थप 3 जनाको निधन भएको हो। गैराती पाल्पाका पूर्ण सिंह खाम्चा मगर, निशा सिंह ठकुरी, सुमन सिंह ठकुरीको निधन भएको थियो। दुई दिनअघि निरुता सिंह ठकुरीको सोही अस्पतालमा उपचारको क्रममा निधन भएको थियो भने निर्मला सिंह ठकुरी र विष्णु कुमारी सिंह ठकुरीको चितवन मेडिकल कलेजमा निधन भएको थियो। विषालु च्याउ खाएर 11 जना बिरामी परेकोमा 9 जनाको कावासोती स्थित मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भई थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। बिरामीहरूमध्ये एकजना निको भएर घर फर्किएका छन् भने बाँकी 4 जनाको काठमाडौँमा उपचार भइरहेको छ। अब बिजनेस न्युज।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झरेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 165औं स्थानमा पुगेको हो। यसअघि नेपाल 161औं स्थानमा थियो। नेपालले यसै महिना दुईवटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल एक खेलमा बराबरी र अर्कोमा हार बेहोर्न पुग्यो। नयाँ वरीयता अनुसार नेपाल दक्षिण एसियाली स्तरमा तेस्रो स्थानमा छ। नेपालभन्दा माथि भारत 101 र मालदिप्स 151औं स्थानमा छन्। नेपालभन्दा तल बंगलादेश 183औं, भुटान 186औं, श्रीलङ्का 201 र पाकिस्तान 203औं स्थानमा छन्। यता विश्व वरीयतामा भने बेल्जियम शीर्ष स्थानमा छ। फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो, पोर्चुगल पाँचौं स्थानमा छन्।
अब इन्टरनेसनल न्युज।
ओमानको खाडीमा तेलका दुई ट्याङ्करमाथि आक्रमण भएको छ। अमेरिकाले इरानले आक्रमण गरेको जनाएको छ। आक्रमणपछि खाडी क्षेत्रमा तनाव बढेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले ओमान खाडी तेलका दुई ट्याङ्करमा भएको आक्रमणमा इरान जिम्मेवार रहेको प्रष्ट आरोप लगाएका छन्। तेलका दुई ठूला समुद्री ट्याङ्करमा स्थानीय समय अनुसार बिहिबार बिहान विस्फोट भएको हो। इरानले आरोपलाई अस्वीकार गरेको छ। जापानको कोकुका करेजियस र नर्वेको फ्रन्ट अल्टायरको पानी जहाजमा विस्फोट भएको हो। घटना लगत्तै ट्याङ्करमा रहेको चालक दलका सदस्यको उद्धार गरिएको थियो। इरान र अमेरिकाले दुवै उद्धार आफूहरूले गरेको दावी गरेका छन्। कोकुकामा रहेका 21 र फ्रन्टमा रहेका 23 चालक दलका सदस्यहरूको उद्धार गरिएको हो। विश्वको सबैभन्दा ठूलो तेल मार्गमा महिना दिनभित्र भएको यो दोस्रो आक्रमण हो। यसअघि संयुक्त अरब इमिरेट्समा 4 ट्याङ्करमाथि आक्रमण भएको थियो। अमेरिकाले त्यो बेला पनि इरानमाथि आरोप लगाएको थियो र इरानले अस्वीकार गरेको थियो। बिहिबारको घटनापछि तेलको मूल्य 4% भन्दा बढीले बढेको छ।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
युएईसँगको यसअघि भएको सम्झौतालाई प्रतिस्थापन गर्ने गरी नयाँ श्रम सम्झौता, नेपाली कामदारले उपदान पाउने। राज्य व्यवस्था समितिको निर्देशनले रोकिएन युवा आकर्षण, 1,18,000 बढीले दिए लोकसेवामा आवेदन। विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन, तीनकुने स्थित बागमती नदी माथिको पुल निर्माणमा त्रुटि भएको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओली र फ्रान्सका प्रधानमन्त्री इडियार्डो फिलिपे बीच भेटवार्ता, फ्रान्सेली लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान। गरिबी 5 वर्षमा शून्यमा झार्ने गरी सरकारले काम गरिरहेको गृहमन्त्री रामबहादुर थापाको दावी, प्रत्येक प्रदेशमा एक औद्योगिक क्षेत्र निर्माण गर्ने तयारी। देशैभर गर्मी बढ्यो, काठमाडौँको तापक्रम 32 डिग्री पुग्यो, नेपालमा पुग्यो 41 डिग्री, 3 दिन गर्मी बढ्ने मौसमविदको पूर्वानुमान। तापक्रम बढेपछि हिमाल र हिम नदीहरू जोखिममा, हिम नदीको पिँध तात्दै जाँदा हिउँ पग्लिएर हिमतालमा पानी जम्मा फुट्न सक्ने अनुमान। च्याउ खाएर बिरामी परेका पाल्पाका 11 जना मध्ये 6 जनाको मृत्यु, 4 जनाको मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार हुँदै। दाङको तुलसीपुर बागबारे सडक अन्तर्गत गब्दवामा जीप दुर्घटना, 12 जना घाइते। कञ्चनपुरको महेन्द्रनगर सडकखण्डमा भएको दुर्घटनामा मृतकको संख्या 4 पुग्यो। अटोरिक्सा चालकको भारतमा उपचारको क्रममा निधन। नेकपाका केन्द्रीय सदस्य तथा पूर्व शिक्षा मन्त्री धनुराम पौडेलको निधन। चितवनस्थित निजी निवासमा हृदयघातको कारण निधन, अन्त्येष्टि गरियो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 76-77 का लागि 33 अर्ब बराबरको बजेट ल्याउँदै असार 1 गते प्रस्तुत गरिने। सेयर बजारमा यो साता नेप्से परिसूचक ओह्रालो लाग्यो। बैंकिङ क्षेत्रमा तरलता अभाव र ब्याजदर बढ्ने सङ्केत देखिँदा लगानीकर्ताले बढाए सेयर बिक्री। हरेक वर्ष निशुल्क औषधिका लागि 2 अर्ब खर्च गरिँदै निशुल्क पाइने औषधिको सूची राखिए पनि आम सर्वसाधारणले भने पाएनन्। सुनसरी र मोरङ डेङ्गु रोगको चपेटामा। गर्मी बढेपछि जतासुकै डेङ्गुको बिरामी भेटिन थालेपछि अस्पताल भरिभराउ। सुरक्षित रगत सबैका लागि भन्ने मूल नाराका साथ विश्व रक्तदाता दिवस मनाइयो। नेपालमा दैनिक 50 युनिट रगतको अभाव। सरकारी लगानीमा तनहुँमा पहिलो पटक हाइटेक प्रविधिको नर्सरी स्थापना। हाइटेक प्रविधिको नर्सरीबाट जुनसुकै भूगोल र मौसमका बिरुवा उत्पादन गर्न सकिने। भारतले दियो रक्सोल काठमाडौँ रेल मार्गको प्रारम्भिक इन्जिनियरिङ प्रतिवेदन। 190 र 140 किलोमिटरमा बनेको रेल मार्गबाट एउटै समयमा रेल काठमाडौँ ओहोर दोहोर गर्न सक्ने। नलकटुवा पेस्तोल र एक थान गोलीसहित 3 जना लुटेरा रूपन्देहीबाट पक्राउ। पक्राउ पर्नेमा अर्जुन मुसहर, सुरज दर्जी र मनिष परियार। विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 161औं स्थानमा। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा कायमै। र ओमान खाडीको दुई तेल बोकेका पानी जहाजमा विस्फोट। विस्फोट इरानले गराएको अमेरिकाको आरोप। इरान भन्छ आरोप मिथ्या।
अब एउटा रोचक प्रसङ्ग, समाजमा हुने साना घटनालाई काल्पनिक रूपमा नै चलचित्रमा प्रस्तुत गर्ने गरिन्छ, तर कहिलेकाहीँ चलचित्रका काल्पनिक दृश्य समाजमा जस्ताको तस्तै प्रयोग हुने गरेका छन्, जसको ज्वलन्त उदाहरण बिहिबार गायक योगेश्वर आमात्यले देखाएका छन्। यो हेर्नुहोस्।
यो दृश्य ललितपुरको हो र यिनी हुन् गायक योगेश्वर अमात्य। उनको हातभरि फूल देखिन्छ। दृश्यमा सरकारले ल्याएको गुठी विधेयकको चर्को स्वरमा विरोध पनि भइरहेको छ, तर उनी विरोधका बीच प्रहरीहरूलाई फूल बाँडिरहेका छन्। धेरैलाई यो दृश्य निकै रोचक लाग्न सक्छ, तर अमात्यले सुरक्षाकर्मीको प्रदर्शनकारीप्रति नकारात्मक सोचले नहेरुन् भन्ने उद्देश्यले सबैलाई फूल दिएका हुन्। प्रदर्शनकारी दुश्मन नभई गलत कदमप्रतिको प्रदर्शन गर्ने हुन् भन्ने जानकारी गराउनका लागि फूल दिएको उनको प्रतिक्रिया छ। तर यो दृश्य रोचक हुनुपछिको कारण भारतीय चलचित्र मुन्ना भाइसँग ठिक मेल खान गएको छ, जहाँ अभिनेता सञ्जय दत्तले आफ्ना विरोधीलाई गेटवेल सुन लेखेर फूल दिएका थिए।
अब वेदर अपडेट। अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। विवादित पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन। तीनकुने स्थित बागमती नदीमाथिको पुल निर्माणमा त्रुटि भएको निष्कर्ष।
गरी निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने, लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने।
जेनेभामा नेपाल र युएईबीच नयाँ श्रम सम्झौता।
श्रमिकले 5 वर्षसम्म वार्षिक 21 दिन उपदान पाउने।
तापक्रम बढेपछि हिमाल र हिमनदीहरू जोखिममा। हिमनदीको पिँध तात्दै जाँदा हिउँ पग्लिएर हिमालमा हिमतालमा पानी जम्मा फुट्न सक्ने अनुमान।
तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा चाहिँ डबल भन्दा पनि ज्यादाले बढिराखेको छ।
विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 161औं स्थानमा, विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा।
र ओमान खाडीको दुईवटा तेल बोकेका पानी जहाजमा विस्फोट। विस्फोट इरानले गराएको अमेरिकाको आरोप।
हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।